ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ महाभारतमा महात्मा विदुर परिचय, योगसँग सम्बन्धित नीतिहरू र विदुर नीतिको अध्ययन। महात्मा विदुर महाभारतका अत्यन्त ज्ञानी, धर्मनिष्ठ, निष्पक्ष, सत्यवादी र विवेकी पात्र हुन्। उहाँ हस्तिनापुरका महामन्त्री तथा राजा धृतराष्ट्रका प्रमुख सल्लाहकार हुनुहुन्थ्यो। उहाँ महर्षि व्यास र राजदरबारकी दासी परिश्रमी परिश्रवाका पुत्र हुनुहुन्थ्यो। जन्मले राजकुमार नभए पनि गुण, ज्ञान, चरित्र र धर्म पालनका कारण उहाँ सम्पूर्ण आर्यावर्तमा सम्मानित हुनुहुन्थ्यो। पुराणीय परम्परा अनुसार विदुरलाई धर्मराजको अंशावतार मानिन्छ। ऋषि माण्डव्यको श्रापका कारण धर्मराजले मानव जन्म लिई विदुरका रूपमा अवतार लिनुभएको वर्णन महाभारतमा पाइन्छ। विदुरले कहिल्यै पक्षपात गर्नु भएन। उहाँले सधैँ धर्म, सत्य, न्याय र लोककल्याणको पक्ष लिनुभयो। कौरव र पाण्डव दुवैलाई समान दृष्टिले हेरे पनि अन्यायको समर्थन कहिले गर्नु भएन। विदुर नीतिको अध्ययन किन आवश्यक छ? विदुर नीतिको अध्ययन आजका प्रत्येक व्यक्तिका लागि पनि उत्तिकै सान्दर्भिक छ, किनकि यसले सही निर्णय गर्ने विवेक विकास गर्छ, आत्मसंयम र चरित्र निर्माणमा सहयोग गर्छ, नेतृत्व र सुशासनका सिद्धान्त सिकाउँछ, परिवार र समाजमा न्यायपूर्ण व्यवहार गर्न प्रेरित गर्छ, लोभ, क्रोध, मोह, अहंकार, ईर्ष्याबाट बच्ने उपाय दिन्छ, तनावपूर्ण स्थितिमा धैर्य र समत्व कायम राख्न मद्दत गर्छ। योग, ध्यान र आध्यात्मिक साधनालाई व्यवहारिक रूपमा जीवनसँग जोड्छ। धर्म, नैतिकता र आत्मकल्याणको मार्ग स्पष्ट गर्छ। विदुर नीति के हो? विदुर नीति महाभारतको उद्योग पर्वमा वर्णित विदुर र धृतराष्ट्र बीच भएको गहन संवाद हो। धृतराष्ट्र चिन्तित, मोहग्रस्त र अस्थिर हुँदा विदुरले उहाँलाई धर्मनीति, आत्मसंयम, नेतृत्व, राज्य सञ्चालन, सदाचार र आत्मिक उन्नतिबारे उपदेश दिनुभएको थियो। विदुर नीति केवल राजालाई दिएको उपदेश मात्र होइन, यो प्रत्येक मानवका लागि जीवन सञ्चालनको उत्कृष्ट मार्गदर्शन। योगसँग सम्बन्धित विदुरका प्रमुख नीतिहरू। पहिलो, आत्मसंयम अर्थात् इन्द्रिय निग्रह। श्लोक: इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः तानि संयम्य मेधावी सुखं शान्ति आप्नुयात्। आत्मसंयम अर्थात् इन्द्रिय निग्रह भनेको आँखा, कान, जिब्रो, नाक, छाला तथा मनलाई विषय वासनाको दास बन्न नदिई विवेकको अधीनमा राख्नु। अनियन्त्रित इन्द्रियहरू आकर्षक दृश्य, स्वाद, शब्द, स्पर्श र गन्धतर्फ निरन्तर दौडिरहन्छ। यसले मनमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या र असन्तोष उत्पन्न गराउँछ, जसका कारण मानिसको निर्णय क्षमता कमजोर बन्छ र जीवन अशान्त हुन्छ। विदुरले यही सत्यलाई स्पष्ट गर्दै इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने मानिस नै वास्तविक बुद्धिमान र शान्तचित्त हुन्छ भन्ने शिक्षा दिनुभएको छ। योग दर्शनमा पनि आत्मसंयमलाई आध्यात्मिक उन्नतिको अनिवार्य आधार मानिएको छ। यम नियमले नैतिक अनुशासन सिकाउँछ, ब्रह्मचर्यले जीवन शक्ति र इन्द्रियहरूको संरक्षण गर्छ, प्रत्याहारले इन्द्रियहरूलाई बाह्य विषयबाट फर्काएर अन्तर्मुखी बनाउँछ र ध्यानले मनलाई स्थिर, एकाग्र र निर्मल बनाउँछ। जब इन्द्रियहरू विवेकद्वारा सञ्चालित हुन्छन् तब मन शान्त, बुद्धि निर्मल र चित्त प्रसन्न हुन्छ। यस्तो व्यक्तिले बाह्य परिस्थितिमा होइन, आफ्नै अन्तर्मनमा आनन्द अनुभव गर्छ। त्यसैले आत्मसंयम दमन होइन, सही दिशामा ऊर्जा र चेतनाको सदुपयोग हो। यही अभ्यासले नै व्यक्तिलाई नैतिक, सफल, सन्तुलित र अन्ततः आत्मबोधतर्फ उन्मुख बनाउँछ। दोस्रो, क्रोध नियन्त्रण। योग मार्गमा शान्तिको आधार। क्रोध मानवको सबभन्दा शक्तिशाली नकारात्मक भावना मध्ये एक हो। जब मानिस क्रोधको प्रभावमा पर्छ तब उसको विवेक, धैर्य र निर्णय गर्ने क्षमता कमजोर हुन्छ। क्रोधले बुद्धिलाई ढाकिदिन्छ, जसका कारण सही गलत छुट्याउने शक्ति हराउँछ र मानिसले आवेशमा आएर त्यस्ता शब्द र कर्म गर्छ जसको पछि गएर पश्चाताप गर्नुपर्छ। त्यसैले विदुरले क्रोधलाई आत्मविनाशको ढोका र आत्मसंयमलाई महान विजयको मार्ग मान्नुभएको छ। योगसँग सम्बन्ध। पातञ्जली योगसूत्रले मनको शुद्धि र चित्तको प्रसन्नतालाई अहिंसा, मैत्री, करुणा र क्षमा जस्ता दिव्य गुणहरूको विकास गर्न प्रेरणा दिन्छ। अहिंसाले क्रोधलाई हिंसामा परिणत हुन दिँदैन। मैत्रीले सबैप्रति सद्भाव जगाउँछ, करुणाले अरूको दुःख बुझ्न सिकाउँछ र क्षमाले मनमा सञ्चित द्वेषलाई पगाल्छ। क्रोधको क्षणमा केही गहिरा श्वास लिनु, मौन रहनु, ध्यान गर्नु, परिस्थितिलाई साक्षी भावले हेर्नु योगको व्यवहारिक अभ्यास हो। जब करुणा र क्षमाले क्रोधलाई प्रतिस्थापन गर्छ, मन शान्त, बुद्धि निर्मल र निर्णय धर्मसम्मत बन्छ। क्रोधले सम्बन्ध तोड्छ तर करुणाले सम्बन्ध जोड्छ। त्यसैले योगको दृष्टिमा क्रोधभन्दा करुणा ठुलो योग हो, किनकि करुणाले आत्मशुद्धि, आन्तरिक शान्ति र आध्यात्मिक उन्नतिको मार्ग प्रशस्त गर्छ। तेस्रो, लोभ त्याग। विदुर भन्नुहुन्छ, लोभ दुःखको मूल हो। महात्मा विदुरका अनुसार लोभ अर्थात् अत्यधिक प्राप्त गर्ने चाहना मानव दुःखको प्रमुख कारण हो। आवश्यकताभन्दा बढी धन, आवश्यकताभन्दा बढी पद, प्रतिष्ठा, शक्ति वा भोगविलासको लालसाले मनलाई कहिल्यै सन्तुष्ट हुन दिँदैन। लोभ बढ्दै जाँदा विवेक कमजोर हुन्छ, धर्मको मार्ग छोडिन्छ र अन्याय, छल, भ्रष्टाचार तथा असन्तोष जन्मिन थाल्छ। महाभारतमा दुर्योधनको राज्यलोभले नै कौरव वंशको विनाश निम्त्याएको थियो। त्यसैले विदुरको लोभलाई केवल व्यक्तिगत कमजोरी मात्र होइन, परिवार, समाज र राष्ट्रलाई पतनतर्फ लैजाने मानसिक रोगका रूपमा चित्रण गर्नुभएको छ। योग दर्शनमा लोभको उपचार अपरिग्रह, सन्तोष र वैराग्य मार्फत गरिन्छ। अपरिग्रहले आवश्यकताभन्दा बढी सङ्ग्रह नगर्न सिकाउँछ, सन्तोषले प्राप्त भएकोमा कृतज्ञ र प्रसन्न रहन प्रेरित गर्छ र वैराग्यले अस्थायी वस्तुप्रतिको अत्यधिक आसक्ति घटाएर आत्मिक मूल्यतर्फ उन्मुख गराउँछ। जब साधकले लोभलाई त्याग्दै जान्छ, मनमा शान्ति, सरलता र उदारता विकसित हुन्छ। ईर्ष्या, भय र असुरक्षाको भावना पनि क्रमशः समाप्त हुँदै जान्छ। अन्ततः बाह्य सम्पत्तिभन्दा ठुलो धन आन्तरिक सन्तोष हो भन्ने अनुभूति हुन्छ। यही कारण विदुर नीति र योग दर्शन दुवैले सच्चा सुख धनको परिणाममा होइन, लोभयुक्त, मुक्त, सन्तुष्ट र संयमित मनमा रहेको स्पष्ट सन्देश दिन्छ। चौथो, सत्य बोल्नु। महात्मा विदुरका अनुसार सत्य नै सबभन्दा ठुलो बल हो। सत्य केवल बोलेको शब्द होइन, जीवनको आधार हो। सत्यमा अडिग रहने व्यक्तिलाई बाहिरी शक्ति, धन वा पदको आवश्यकतै पर्दैन, किनकि उसको सबभन्दा ठुलो बल नै उसको सत्यनिष्ठ चरित्र हुन्छ। सत्यले मानिसले निर्भय, निष्पक्ष र विश्वसनीय बनाउँछ। असत्यले केही समयका लागि लाभ दिएको जस्तो देखिए पनि अन्ततः त्यसले भय, अशान्ति, अविश्वास र पतन निम्त्याउँछ। तर सत्यले दीर्घकालीन सम्मान, आत्मबल र आन्तरिक शान्ति प्रदान गर्छ। पतञ्जलि योगसूत्रमा भनिएको सत्य प्रतिष्ठायाम क्रिया फलाश्रयत्वम, योगसूत्र साधन पाठ 36। अर्थात् जो साधक सत्यमा पूर्ण रूपमा स्थापित हुन्छ, उसको वाणी, सङ्कल्प र कर्म प्रभावकारी हुन्छ र उसले बोलेका शुभ वचन तथा गरेका सत्कर्म सफल हुन थाल्छ। सत्यको अभ्यासले मन, वचन र कर्मबीच एकरूपता ल्याउँछ। यही एकरूपताले चित्तलाई शुद्ध, स्थिर र शक्तिशाली बनाउँछ। योग मार्गमा सत्य केवल झुटो नबोल्नु मात्र होइन, हितकारी, न्यायपूर्ण, करुणामय र जिम्मेवार वचन बोल्नु पनि सत्यको अभ्यास हो। सत्यनिष्ठ जीवनले आत्मविश्वास, विवेक र आध्यात्मिक तेज बढाउँछ। त्यसैले विदुर र पतञ्जलि दुवैले सत्यलाई धर्म, योग र आत्मोन्नतिको अपरिहार्य आधार मानेका छन्। सत्यमा स्थापित व्यक्तिको वाणीले विश्वास जगाउँछ, सम्बन्ध सुदृढ बनाउँछ र समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रेरणा शक्ति दिन्छ। पाँचौँ, धैर्य र क्षमा। महात्मा विदुरको शिक्षा, क्षमाशील व्यक्ति नै सबभन्दा बलियो हुन्छ। महात्मा विदुरका अनुसार वास्तविक शक्ति शारीरिक बल, धन वा अधिकारमा होइन, धैर्य र क्षमतामा निहित हुन्छ। क्रोधको आवेगमा प्रतिक्रिया दिनु सजिलो हुन्छ, तर अपमान, दुःख, अन्याय सहेर पनि विवेक, शान्ति र धर्मलाई नछोड्नु नै सच्चा वीरताको परिचय हो।
क्षमाशील व्यक्तिले बदला होइन, सुरक्षाको बाटो रोज्छ। धैर्यवान मानिसले कठिन परिस्थिति, आलोचना, असफलता र प्रतिकूल समयमा पनि आत्मविश्वासका साथ सहन सक्छ। यस्ता व्यक्तिको मन स्थिर, निर्णय स्पष्ट र व्यवहार सन्तुलित हुन्छ। त्यसैले विदुरले क्षमालाई कमजोरी होइन, चरित्रको सर्वोच्च शक्ति मान्नु भएको छ। योगसँग सम्बन्ध। पतञ्जलि योग दर्शनमा धैर्य र क्षमाको आधार समत्व, तितिक्षा र ध्यान हो। समत्वले दुःख, सुख, लाभ, हानि, मान अपमानमा मनलाई समान राख्न सिकाउँछ। तितिक्षाले जीवनका कठिनाई, पीडा, प्रतिकूलतालाई विचलित नभई सहन गर्ने शक्ति दिन्छ। नियमित ध्यानले मनका क्रोध, द्वेष र प्रतिशोधका संस्कारलाई शान्त पारेर करुणा, सहिष्णुता र क्षमाको विकास गर्छ। जब साधक धैर्य र क्षमामा स्थापित हुन्छ, तब उसको मन निर्मल, चित्त स्थिर र बुद्धि प्रकाशमान बन्छ। त्यसैले धैर्य नै साधकको वास्तविक शक्ति हो र क्षमा उसको आध्यात्मिक सौन्दर्य हो। सज्जन सङ्ग अथवा सत्सङ्ग। महात्मा विदुरले मानव जीवनको उन्नतिको आधार सत्सङ्ग अर्थात् सज्जन, ज्ञानी, धर्मात्मा र सदाचारी व्यक्तिहरूको सङ्घलाई मान्नुभएको छ, सम्पर्कलाई मान्नुभएको छ। उहाँका अनुसार मानिसको विचार, मानिसको व्यवहार, चरित्र, अन्ततः भाग्य पनि उसको कस्तो सङ्गत गर्छ भन्ने कुराले निर्धारण गर्छ। त्यसैले विदुरले दुष्ट, लोभी, क्रोधी, छलकपट गर्ने तथा अधर्ममा लागेका व्यक्तिहरूको सङ्ग त्याग्न र सत्य, धर्म, करुणा तथा विवेकमा स्थिर व्यक्तिहरूसँग रहन सल्लाह दिनुहुन्छ। जस्तो बिउ उर्वर भूमिमा रोप्दा राम्रो फल दिन्छ, यसरी नै सत्सङ्गले मनमा रहेका अशुभ संस्कारलाई जागृत गरी व्यक्तित्वलाई उज्जवल बनाउँछ। योग दर्शनमा पनि सत्सङ्गको अत्यन्त महत्त्व छ। स्वाध्यायले शास्त्र र आत्मचिन्तन मार्फत ज्ञान प्रदान गर्छ। गुरु सेवाले नम्रता, अनुशासन र सही मार्गदर्शन प्राप्त गराउँछ र सत्सङ्गले चित्तलाई शुद्ध, स्थिर तथा आध्यात्मिक उन्नतितर्फ अग्रसर बनाउँछ। नियमित रूपमा सद्गुरु, सन्त, योगी तथा धर्मपरायण व्यक्तिहरूको सङ्गमा रहँदा नकारात्मक संस्कार क्रमशः क्षीण हुँदै जान्छन् र विवेक, सन्तोष, करुणा तथा आत्मविश्वासको विकास हुन्छ। यही कारणले सत्सङ्गलाई आत्मपरिवर्तनको महान साधन मानिएको छ। सत्सङ्गले संस्कार परिवर्तन गर्छ, संस्कारले चरित्र निर्माण गर्छ, चरित्रले भाग्य निर्माण गर्छ र अन्ततः साधकलाई आत्मबोध तथा परम शान्तितर्फ डोर्याउँछ। विवेक। विदुर नीतिले जीवनको प्रत्येक निर्णयमा विवेक अर्थात् सही र गलत, हित र अहित, धर्म र अधर्म, स्थायी र अस्थायी बीच भेद गर्ने बुद्धिको महत्त्वलाई विशेष रूपमा जोड दिन्छ। त्यसैले विदुर बारम्बार सल्लाह दिनुहुन्छ, प्रत्येक कार्य गर्नुअघि त्यसको परिणाम अवश्य विचार गर। आवेग, क्रोध, लोभ वा मोहमा परेर गरिएको निर्णयले व्यक्ति, परिवार र समाज र राष्ट्रसम्मलाई दुःखतर्फ लैजान सक्छ। तर विवेकपूर्वक गरिएको निर्णयले शान्ति, सम्मान र दीर्घकालीन कल्याण ल्याउँछ। धृतराष्ट्रले विदुरको विवेकपूर्ण सल्लाह स्वीकार नगर्दा अन्ततः कुरुक्षेत्रको विनाशकारी युद्ध भयो, जसले विवेकको अभावको गम्भीर परिणाम स्पष्ट देखाउँछ। योग दर्शनमा पनि विवेकलाई उच्च स्थान दिइएको छ। पतञ्जलि योग सूत्रमा वर्णित विवेक ख्याति भनेको सत्य, असत्य, आत्मा, अनात्मा र शाश्वत अशाश्वतको यथार्थ ज्ञान प्राप्त हुनु हो। यस्तो ज्ञानले बुद्धिलाई शुद्ध बनाउँछ, जसलाई बुद्धि शुद्धि भनिन्छ। ध्यान, स्वाध्याय, सत्सङ्ग र आत्मचिन्तनद्वारा विवेक क्रमशः विकसित हुन्छ। त्यसपछि मानिस बाह्य आकर्षणभन्दा धर्म र सत्यलाई प्राथमिकता दिन्छ। वास्तवमा योग केवल आसन वा प्राणायामको अभ्यास मात्र होइन, सही समयमा सही निर्णय गर्ने, परिणामको दूरदृष्टि राख्ने, धर्म अनुकूल जीवन जिउने कला पनि हो। विवेकयुक्त जीवन नै सफल, शान्त र आध्यात्मिक उन्नतिको आधार हो। 8. मोह त्याग। विदुर नीतिअनुसार मोह अर्थात् अन्ध आसक्ति मानवको विवेकलाई ढाक्ने सबभन्दा ठुलो आन्तरिक कमजोरी हो। महाभारतमा राजा धृतराष्ट्रको सबभन्दा ठुलो दोष आफ्ना पुत्रहरूप्रतिको अन्धमोह थियो। उनले धर्म र अधर्म छुट्याउन सक्ने क्षमता हुँदाहुँदै पनि पुत्र मोहका कारण दुर्योधनका अन्यायपूर्ण कार्यहरूलाई रोक्न सकेनन्। त्यसैले विदुरले बारम्बार सम्झाउँदै भन्नुभयो, यो मोहले धर्म देख्न दिँदैन। जब मानिस कुनै व्यक्ति, वस्तु, पद वा धन वा सम्बन्धमा अत्यधिक आसक्त हुन्छ, तब सत्यभन्दा आफ्नो स्वार्थलाई ठुलो ठान्न थाल्छ। यही मोहले अन्याय, दुःख, अशान्ति र अनन्त पतनको मार्ग खोल्छ।
योग दर्शनले पनि मोहबाट मुक्त हुन वैराग्य, साक्षी भाव र आत्मबोधलाई आवश्यक साधना मानेको छ। वैराग्यले अस्थायी वस्तुप्रतिको अनावश्यक आसक्ति घटाउँछ। साक्षी भावले मनमा उठ्ने विचार, भावना र मोहलाई निष्पक्ष रूपमा हेर्ने शक्ति दिन्छ। आत्मबोधले म शरीर वा सम्बन्ध मात्र होइन, शुद्ध चेतन आत्मा हुँ भन्ने अनुभूति गराउँछ। यस्तो अनुभूतिपछि मोहको बन्धन क्रमशः कमजोर हुँदै जान्छ। विदुर नीतिको सन्देश स्पष्ट छ। धर्मलाई मोहभन्दा माथि राख्ने व्यक्तिले मात्र सत्य, न्याय र शान्तिको मार्ग समात्न सक्छ। मोह त्याग्नु सम्बन्ध त्याग्नु होइन। सम्बन्धमा रहँदै पनि सत्य, विवेक र समत्वलाई कायम राख्नु नै वास्तविक योग र आध्यात्मिक परिपक्वता हो। 9. धर्म पालन। विदुरका अनुसार धर्मले अन्ततः रक्षा गर्छ। यसको अर्थ धर्मले तत्काल भौतिक लाभ दिन्छ भन्ने होइन, तर सत्य, न्याय, कर्तव्य, करुणा र सदाचारमा आधारित जीवनले अन्ततः व्यक्ति, परिवार, समाज र राष्ट्रलाई सुरक्षित, सम्मानित र सुखी बनाउँछ। अधर्मले केही समयका लागि सफलता देखाए पनि त्यसको अन्तिम परिणाम अशान्ति, पतन र दुःख नै हुन्छ। महाभारतमा धृतराष्ट्रले पुत्र मोहका कारण धर्मको पक्ष लिन सकेनन्, जबकि विदुरले बारम्बार धर्मको मार्ग अपनाउन आग्रह गर्नुभयो। अन्ततः धर्मको विजय र अधर्मको पराजय भयो, जसले विदुरको शिक्षालाई प्रमाणित गर्यो। योग दर्शनमा धर्म पालनको आधार निष्काम कर्मयोग, यम, नियम र आत्मशुद्धि हुन्। निष्काम कर्मयोगले फलको आसक्ति त्यागेर कर्तव्य पूरा गर्न सिकाउँछ। यमले अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रहद्वारा बाह्य आचरण शुद्ध बनाउँछ भने नियमले शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधानद्वारा आन्तरिक जीवनलाई पवित्र बनाउँछ। यी अभ्यासहरूले मन, वाणी र कर्मलाई धर्ममय बनाउँदै चित्तलाई शुद्ध गर्छन्। चित्त शुद्ध भएपछि ध्यान गहिरो बन्छ, विवेक जागृत हुन्छ र आत्मबोधको मार्ग खुल्छ। यसैले धर्म पालन केवल धार्मिक कर्मकाण्ड होइन, यो सत्य, न्याय, सेवा, करुणा र निष्काम कर्म कर्तव्यका साथ जीवन जिउने वैज्ञानिक तथा आध्यात्मिक जीवनशैली हो। धर्ममा अडिग रहने व्यक्तिलाई परिस्थिति जस्तोसुकै भए पनि अन्ततः शान्ति, सम्मान र आत्मिक विजय प्राप्त हुन्छ। 10. मनको शुद्धि। विदुरका सम्पूर्ण उपदेशको सार यही नै हो, पहिले मन शुद्ध बनाऊ। महात्मा विदुरका अनुसार मानव जीवनका अधिकांश दुःखको मूल कारण बाहिरी परिस्थिति होइन, अशुद्ध मन हो। मनमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, स्वार्थ, अहंकार भरिएपछि मानिसले सत्यलाई देख्न सक्दैन, धर्मबाट विचलित हुन्छ र गलत निर्णय गर्न थाल्छ। त्यसैले विदुरले सम्पूर्ण नीति, धर्म र सदाचारको आधार मनको शुद्धिलाई मानेको छ। मन शुद्ध भएपछि बुद्धि निर्मल हुन्छ, बुद्धि निर्मल भएपछि निर्णय सही हुन्छ, निर्णय सही भएपछि कर्म धर्ममय बन्छ र अन्ततः जीवनमा शान्ति, सफलता तथा आत्मिक उन्नति प्राप्त हुन्छ। योग दर्शनमा पनि यही सत्यलाई महर्षि पतञ्जलिले योग चित्त वृत्ति निरोधः योग सूत्र समाधि पाठ सूत्र 2 भन्ने सूत्रद्वारा स्पष्ट गर्नुभएको छ। अर्थात् योगको वास्तविक उद्देश्य चित्तका चञ्चल वृत्तिहरूलाई शान्त र नियन्त्रित गर्नु। जब मनका विकारहरू शान्त हुन्छन् तब आत्माको वास्तविक स्वरूप प्रकट हुन्छ। यम नियमको पालन, इन्द्रिय निग्रह, स्वाध्याय, ध्यान, सत्सङ्ग, निष्काम कर्म र ईश्वर प्रणिधान जस्ता साधनाले मनलाई क्रमशः शुद्ध बनाउँछ। मनको शुद्धि नै योग, धर्म, ज्ञान र भक्तिको साझा लक्ष्य हो। शुद्ध मन भएको व्यक्तिको वाणी मधुर, व्यवहार करुणामय, निर्णय विवेकपूर्ण र जीवन लोक कल्याणकारी हुन्छ। त्यसैले विदुर नीति र योग दर्शन दुवैले एउटै सन्देश दिन्छन्, पहिले मन शुद्ध बनाऊ, त्यसपछि जीवन आफै शुद्ध, सफल र परमात्मामुखी बन्छ। विदुर नीति र पतञ्जलि योग बीचको सम्बन्ध। विदुर नीति र पतञ्जलि योग दर्शन दुवैको मूल उद्देश्य मानवलाई आत्मसंयम, नैतिकता र आत्मबोधतर्फ अग्रसर गराउनु हो। विदुरले इन्द्रिय नियन्त्रण, सत्य, लोभ त्याग, आत्मसंयम, धैर्य, सन्तोष, स्वाध्याय, धर्म, विवेक र मनको शुद्धिमा जोड दिनुहुन्छ भने पतञ्जलि योगले क्रमशः प्रत्याहार, सत्य, अपरिग्रह, ब्रह्मचर्य, तप, सन्तोष, स्वाध्याय, यम, नियम, विवेकख्याति र चित्त प्रसाधन मार्फत त्यस मार्गलाई व्यवस्थित रूपमा प्रस्तुत गर्छ। यसरी हेर्दा विदुर नीति नैतिक र व्यवहारिक जीवनको मार्गदर्शन हो भने पतञ्जलि योग त्यसैलाई साधना र आत्माभूतिको वैज्ञानिक विधिमा रूपान्तरण गर्ने दर्शन हो। दुवैको साझा सन्देश एउटै छ: मन, इन्द्रिय र आचरणलाई शुद्ध, संयमित, विवेकपूर्ण बनाएर धर्ममय जीवन जिउँदै अन्ततः आत्मसाक्षात्कार र परम शान्ति प्राप्त गर्नु हो। आध्यात्मिक सन्देश। विदुरले सिकाउनु भएको योग कुनै गुफामा बसेर मात्र गर्ने साधना होइन। त्यो दैनिक जीवनमा सत्य, संयम, विवेक, करुणा र धर्मका साथ बाँच्ने कला हो। मनलाई जित्ने मानिसले संसारलाई जित्न खोज्नु पर्दैन, किनकि बाहिरी विजयभन्दा ठुलो विजय आफ्नै मन, आफ्नै इन्द्रिय र अहङ्कारमाथिको विजय हो। विदुर नीतिको वास्तविक उद्देश्य राजालाई शासन सिकाउनु मात्र होइन, प्रत्येक मानवलाई धर्ममय, संयमित, विवेकी र अन्ततः आत्मबोधतर्फ उन्मुख जीवन जिउन प्रेरित गर्नु हो। यही कारणले विदुर नीति आज पनि योग, नेतृत्व, नैतिकता र आध्यात्मिक जीवनका लागि कालजयी मार्गदर्शक ग्रन्थको रूपमा सम्मानित छ। विदुरका नीतिका केही श्लोकहरू। पहिलो, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अर्थात् तीन प्रकारका ताप दुःख नाश गर्ने भगवान श्रीकृष्णलाई हामी नमस्कार गर्दछौँ। सनातन दर्शन अनुसार प्रत्येक जीव आध्यात्मिक, आदिदैविक, आदिभौतिक तापबाट कुनै न कुनै रूपमा पीडित हुन्छ। आध्यात्मिक ताप भनेको आफ्नै शरीर र मनबाट उत्पन्न हुने रोग, चिन्ता, भय, मोह, क्रोध र अज्ञान हो। आदिदैविक ताप प्राकृतिक वा दैविक कारणबाट आउने भूकम्प, बाढी, आँधी, महामारी, आगलागी, अत्यधिक गर्मी वा चिसो जस्ता कष्ट हुन्। आदिभौतिक ताप अन्य मानिस, जनावर, किरा, जीवाणु, भाइरस वा बाह्य वस्तुबाट हुने दुःख हो। श्रीकृष्णले भगवद् गीतामा ज्ञान, कर्मयोग, भक्तियोग र ध्यानयोगको माध्यमबाट यी तापहरू पार गर्ने मार्ग देखाउनु भएको छ। जब साधकले आत्मसाक्षात्कार गरी परमात्मासँग आफ्नो वास्तविक सम्बन्ध अनुभूति गर्छ, तब बाह्य परिस्थितिहरू रहँदा पनि मन विचलित हुँदैन। त्यसैले तापहरूको अस्तित्व समाप्त नभए पनि तिनले साधकको अन्तःकरणलाई बाँध्न सक्दैन। यसका लागि स्वाध्याय, सत्सङ्ग, ध्यान र निरन्तर साधना अत्यावश्यक छन्। यदि ज्ञानको अभ्यासमा निरन्तरता रहेन भने फेरि विषय वासना र अज्ञानतर्फ आकर्षित हुन्छ। जहाँ चित्त पूर्ण रूपमा एकाग्र, निर्मल र भगवानमय हुन्छ, त्यही वास्तविक तीर्थ प्रकट हुन्छ। अन्यथा मानिस पुनः त्रितापको चङ्गुलमा फसेर अशान्ति र बन्धनको अनुभव गर्न बाध्य हुन्छ। अर्को श्लोक छ, नवद्वारमिदं विश्व त्रिस्थुनं पञ्चसाक्षिकं क्षेत्रज्ञाधितिस्थं विद्वान ये वेद स परः कवि। यस श्लोकमा मानव शरीरलाई नौ ढोका भएको घर, नौद्वार पुरीको रूपमा वर्णन गरिएको छ। ती नौद्वार हुन् दुई आँखा, दुई कान, दुई नाक, एक मुख, एक मूत्रद्वार, एक मलद्वार। यो शरीर तीन दोष वात, पित्त, कफमा अडिएको छ। पाँच इन्द्रिय दृष्टि, श्रवण, घ्राण, रसना, स्पर्श संसारका विषयहरूको साक्षी तथा ग्रहणकर्ता हुन्। तर यी सबैभन्दा भित्र क्षेत्रज्ञ अर्थात् जीवात्मा निवास गरिरहेको हुन्छ, जसले शरीर, मन र इन्द्रियका सबै गतिविधिलाई साक्षी भावले अनुभव गरिरहेको हुन्छ। विद्वान व्यक्ति त्यो हो जसले आफूलाई केवल शरीर वा इन्द्रिय होइन, शरीरभित्रको चेतन आत्मा भनेर चिन्छ। जब मानिस इन्द्रिय भोग, अहङ्कार, आसक्तिभन्दा माथि उठेर आत्मस्वरूपको अनुभूति गर्छ, तब उसको जीवन ज्ञानमय र मुक्ति मार्गतर्फ अग्रसर हुन्छ। यही शिक्षा भगवद् गीता, उपनिषद र पतञ्जलि योग दर्शनको मूल भाव पनि हो। योग, ध्यान, स्वाध्याय र विवेकको अभ्यासद्वारा चित्त शुद्ध हुँदै जान्छ र साधकले आफ्नो वास्तविक स्वरूपलाई चिन्ने अवसर प्राप्त गर्छ। यही आत्मबोध नै ब्रह्मविद्या, सच्चा ज्ञान र मोक्षको आधार हो। पञ्चगण्य मनुष्येन परिचर्या प्रयत्नत पिता माता अग्निरात्मा च गुरुश्च भरतवर्ष। अर्थ, हे भरतवर्ष, युधिष्ठिर, प्रत्येक मानिसले जीवनभर श्रद्धा, सेवा र सम्मानका साथ पाँच अग्निको परिचर्या अर्थात् सेवा गर्नुपर्छ। ती पाँच अग्नि हुन्: पिता, प्रेरणा, अनुशासन, संसारका स्रोत; माता, ममता, करुणा, सभ्यता र जीवन शक्तिको स्रोत; अग्नि, यज्ञ, उपासना, शुद्धिकरण र त्यागको प्रतीक; आत्मा, चेतना, विवेक र आत्मबोधको मूल केन्द्र र गुरु, अज्ञान हटाई ज्ञान र मोक्ष मार्ग देखाउने प्रकाश। आध्यात्मिक सन्देश। यी पाँच अग्निको श्रद्धापूर्वक सेवा गर्ने व्यक्तिको जीवनमा धर्म, ज्ञान, संस्कार, विवेक र आत्मप्रकाशको विकास हुन्छ। यही पञ्चाग्नि सेवा नै योग, अध्यात्मक र सफल जीवनको आधार हो। महाभारतमा वर्णित पञ्चाग्नि मनुष्य परिचर्या प्रयत्नत्व भन्ने शिक्षाले प्रत्येक मानिसले जीवनभर पाँच दिव्य अग्निको समान सेवा र संरक्षण गर्नुपर्ने सन्देश दिन्छ। यी पाँच अग्नि हुन्: माता, पिता, यज्ञाग्नि, आत्मा, गुरु। पिताबाट तर्क, अनुशासन, प्रेरणा र जीवन दर्शन प्राप्त हुन्छ अनि माताबाट करुणा, संस्कार, सभ्यता र जीवन शक्ति प्राप्त हुन्छ। यज्ञाग्निले त्याग, पवित्रता, शुद्धिकरण र समर्पणको शिक्षा दिन्छ। अन्त्यमा हाम्रो चेतना, विवेक र सत्य स्वरूपको मूल केन्द्र हो, जसको अनुभूतिले जीवनलाई वास्तविक अर्थ दिन्छ। गुरु भने अज्ञान रूपी अन्धकार हटाई ज्ञान, विवेक र आत्मबोधको प्रकाश दिने ज्ञानाग्नि हो। योग र अध्यात्मको दृष्टिले यी पाँच अग्निको सेवा गर्नु भनेको केवल बाह्य पूजा गर्नु होइन, आफ्नो आचरण, विचार र जीवनशैलीलाई पनि शुद्ध बनाउनु हो। पिता माताको सम्मान, यज्ञ भावको निष्काम कर्म, आत्मचिन्तनद्वारा आत्मबोध तथा गुरुको मार्गदर्शनमा स्वाध्याय र साधना गर्दै अघि बढ्दा मन, बुद्धि र चित्त क्रमशः शुद्ध बन्छ। यिनै पाँच अग्निको प्रकाशले मानिसलाई धर्म, ज्ञान, करुणा, विवेक र मोक्ष मार्गतर्फ डोर्याउँछ। त्यसैले पञ्चाग्निको सेवा नै सफल, सन्तुलित, योगमय र आध्यात्मिक जीवनको दृढ आधार हो। नवद्वारम् इदं वेश्म त्रिस्थूनं पञ्चसाक्षिकं क्षेत्राज्ञाधिष्ठितं विद्वानं यो वेद स परः कविः। यो मानव शरीर नौवटा द्वार भएको घर हो। यो तीन स्तम्भ वात, पित्त र कफमा अडिएको हुन्छ र पाँच ज्ञानेन्द्रियद्वारा बाहिरी संसारको अनुभव गर्छ। यस शरीर रूपी क्षेत्रमा क्षेत्रज्ञ अर्थात् आत्मा निवास गर्दछ, जसले शरीर, इन्द्रिय र आत्माको यथार्थ स्वरूपलाई जान्दछ। ऊ नै वास्तविक ज्ञानी, विवेकी र तत्त्वदर्शी हुन्छ। यो चित्रले मानव शरीरलाई नौ द्वारयुक्त घरका रूपमा प्रस्तुत गर्दै वेदान्त र एक दर्शनको गहन शिक्षा दिन्छ। शरीरमा रहेका नौ द्वार, दुई आँखा, दुई कान, दुई नाक, कपाल, मुख, गुदा र जननेन्द्रिय बाहिरी संसारसँग सम्पर्कका माध्यम हो। यी द्वार मार्फत पाँच ज्ञानेन्द्रियले रूप, रस, गन्ध, शब्द र स्पर्शको अनुभव गर्छन्। आयुर्वेदका अनुसार शरीर वात, पित्त र कफ नामक त्रिदोषको सन्तुलनमा आधारित हुन्छ। यी दोष सन्तुलित हुँदा स्वास्थ्य, ऊर्जा र मानसिक स्थिरता कायम रहन्छ। असन्तुलित हुँदा रोग र अशान्ति उत्पन्न हुन्छ। यस शरीरलाई क्षेत्र भनिएको छ भने यसभित्र रहने, अनुभव गर्ने र साक्षी भावले सबैलाई जान्ने चेतन तत्त्वलाई क्षेत्रज्ञ भनिन्छ। क्षेत्रज्ञ नै आत्मा हो, जो शरीर, मन, इन्द्रिय भन्दा परको वास्तविक स्वरूप हो। जब मानिस केवल शरीर र इन्द्रिय भोगमै सीमित रहन्छ, तब मोह, दुःख र बन्धनमा फस्छ। तर योग, ध्यान, स्वाध्याय, गुरुको मार्गदर्शन र आत्मचिन्तनद्वारा क्षेत्र र क्षेत्रज्ञको भेद बुझ्न सके आत्मबोधको मार्ग खुल्छ। यही ज्ञानले विवेक, शान्ति र आध्यात्मिक उन्नति प्रदान गर्दै अन्ततः मोक्षतर्फ अग्रसर गराउँछ। चित्रको मूल सन्देश यही हो: शरीरलाई स्वस्थ राख, इन्द्रियलाई संयमित गर र आत्मालाई चिनेर जीवनलाई सार्थक बनाऊ। अर्को श्लोक छ, षड्दोषा पुरुषनेह हातव्या भूति मिच्छता निन्द्रा तन्द्रा भयम क्रोध आलस्यम दीर्घसूत्रता। महाभारतको यो नीति वचनले समृद्ध, सफल र आध्यात्मिक जीवन चाहने प्रत्येक व्यक्तिले छवटा दोष त्याग्नुपर्ने शिक्षा दिन्छ। पहिलो, अत्यधिक निन्द्रा। आवश्यकताभन्दा बढी सुत्दा समय, ऊर्जा र उत्साह नष्ट हुन्छ। दोस्रो, तन्द्रा। बिउजिएर पनि जागरण नलाग्ने, सुस्त र निष्क्रिय रहने अवस्था, जसले कार्यक्षमता घटाउँछ। तेस्रो, भय। गल्ती, असफलता वा भविष्यको डरले मानिसलाई सही निर्णय र साहसिक कर्मबाट रोक्छ। चौथो, क्रोध। अपूर्ण कामना, लोभ वा अहङ्कारबाट उत्पन्न हुने मानसिक विकार हो, जसले विवेकलाई ढाकेर सम्बन्ध र शान्ति दुवै नष्ट गर्छ।
पाँचौं, आलस्य, कर्तव्यबाट भाग्ने प्रयास नगर्ने र सहज बाटो खोज्ने प्रवृत्ति हो। छैटौं, दीर्घसूत्रता, आजको काम भोलिमा सार्ने बानी, जसले अन्तिम समयमा हतार हतार, तनाव र असफलता निम्त्याउँछ। योग दर्शनका दृष्टिले यी दोषहरू चित्तका विक्षेप हुन्। यम, नियम, अनुशासन, स्वाध्याय, ध्यान र निष्काम कर्मको अभ्यासले यी कमजोरीहरू क्रमशः हट्दै जान्छ। जागरुकता, समयको सदुपयोग, आत्मसंयम र सतत ध्यानले, साधनाले मनलाई स्थिर, बुद्धिलाई शुद्ध र जीवनलाई सफल बनाउँछ। त्यसरी निन्द्रा, तन्द्रा, भय, क्रोध, आलस्य र दीर्घसूत्रतालाई जित्नु नै बाह्य सफलता मात्र होइन, आन्तरिक विजय र आध्यात्मिक उन्नतिको पनि पहिलो चरण हो। अर्को श्लोक छ, अक्रोधेन जयत क्रोधम असाधुम साधुना जयत जयत कर्दरे दानिनम जयत सत्यनम चामृतम। यसको गहिरो आध्यात्मिक तथा नैतिक सन्देशलाई दृश्यात्मक रूपमा प्रस्तुत गरिएको छ। चित्रको पहिलो भागमा क्रोधलाई अक्रोधले जित्ने शिक्षा दिएको छ। रिसको जवाब फेरि रिसले दिँदा द्वन्द्व बढ्छ र धैर्य, क्षमा र प्रेमले क्रोध शान्त हुन्छ। दोस्रो भागमा दुष्ट वा असाधु व्यक्तिलाई सदाचार, शिष्ट व्यवहार र करुणाद्वारा परिवर्तन गर्न सकिने सन्देश छ। तेस्रो भागले लोभ र कन्जुसीलाई दान, उदारता र सेवाभावले पराजित गर्नुपर्ने शिक्षा दिन्छ। चौथो भागमा असत्यमाथि सत्यको विजय देखाइएको छ, जसले अन्ततः सत्य, धर्म र इमान्दारी नै स्थायी शक्ति हुन् भन्ने सन्देश दिन्छ। चित्रको तल्लो भागमा यी चार गुण अक्रोध, सदाचार र दान, सत्यलाई सफल, सुखी र अर्थपूर्ण जीवनका चार आधारस्तम्भका रूपमा चित्रण गरिएको छ। ध्यानमग्न साधकको चित्रले योगमार्गमा मनको शुद्धि, आत्मसंयम र चित्तको स्थिरताको महत्त्वलाई सङ्केत गर्छ। समग्र रूपमा यो चित्रले बाहिरी शत्रुभन्दा ठुलो शत्रु आफ्नै मनभित्र रहेको क्रोध, लोभ, दुष्टता र असत्य हो भनी शिक्षा दिन्छ। यी अवगुणहरूमाथि विजय प्राप्त गर्न सके व्यक्तिको चरित्र उज्जवल, समाज सौहार्द र जीवन धर्ममय बन्छ। यही नै योग, धर्म र आध्यात्मिक साधनाको वास्तविक सफलता हो। अन्तमा महाभारतमा महात्मा विदुर केवल हस्तिनापुरका महामन्त्री वा एक आदर्श राजपुरुष मात्र होइन। उहाँ धर्म, विवेक, आत्मसंयम र नैतिक जीवनका अमर गुरु हुनुहुन्छ। उहाँका उपदेशहरू तत्कालीन राजदरबारका लागि मात्र सीमित छैन। आजका व्यक्ति, आजका परिवार, आजको समाज, राष्ट्र तथा सम्पूर्ण मानव सभ्यताका लागि समान रूपमा प्रेरणादायी छन्। विदुर नीतिले सिकाउने सत्य, अहिंसा, आत्मसंयम, इन्द्रिय निग्रह, सन्तोष, क्षमा, सत्सङ्ग, विवेक र धर्म पालनका सिद्धान्तहरू पतञ्जलि योग दर्शनका यम, नियम, ब्रह्मचर्य, प्रत्याहार, ध्यान र चित्तशुद्धिका शिक्षासँग गहिरो रूपमा मेल खान्छन्। यस अर्थमा विदुर नीति व्यवहारिक योगको उत्कृष्ट मार्गदर्शक हो। आजको युगमा भौतिक प्रगति तीव्र भए पनि मानिस तनाव, रोग, क्रोध, मोह, असन्तोष र नैतिक सङ्कटमा ग्रसित छन्। यस्तो अवस्थामा विदुर नीतिको अध्ययनले केवल ज्ञान मात्र होइन, जीवन जिउने सही दृष्टि प्रदान गर्छ। यसले बाह्य सफलताभन्दा आन्तरिक विजयलाई महत्त्व दिन सिकाउँछ। जब मानिसले आफ्ना इन्द्रिय, आफ्नो मन र अहङ्कारलाई विवेकद्वारा सञ्चालन गर्न सिक्छ। त्यसैले विदुर नीतिको अध्ययन गर्नु भनेको केवल महाभारतको एक अध्याय पढ्नु होइन, धर्ममय, योगमय र आत्मबोधतर्फ उन्मुख जीवनयात्राको मार्ग अपनाउनु हो। यही विदुरको अमर सन्देश हो र यही प्रत्येक साधक तथा मानवका लागि कालजयी प्रेरणा हो।